सत्ताधारी नेकपाभित्रको आन्तरिक खिचातानीका कारण आधा दर्जन रिक्त संस्थान, बोर्ड, कम्पनी र परिषदमा कार्यकारी पदमा नियुक्ति अलमलिएको अवस्थामा छ। राजनीतिक नेतृत्वले त्यस्ता पदका लागि नियुक्तिको कार्यविधि संशोधन गर्न सचिवहरुलाई निर्देशन दिएपछि नियुक्ति प्रक्रिया अन्योलग्रस्त हुन पुगेको हो।
कृषि मन्त्रालय मातहतको कृषि सामग्री कम्पनीमा कार्यकारी प्रबन्धकको लागि आवश्यकताको विज्ञापन गरेको एक वर्ष भयो। यसमा 11 जनाले दरखास्त दिए। प्रक्रिया नमिलेको भन्दै केही समय अदालतले रोके पनि गएको वैशाखबाट फुकुवा भयो। तर कृषि मन्त्रालयले नियुक्तिको प्रक्रिया थाल्ने छाँटकाँटै देखाएको छैन। कम्पनीको प्रबन्धकका लागि स्नातकोत्तरसम्मको शैक्षिक योग्यता र बिजनेस प्लान बुझाउनु पर्ने व्यवस्था छ। खासमा सत्तारूढ दलका नेताले यो कार्यविधि परिवर्तन गरी शैक्षिक योग्यता स्नातक तहमै सीमित गराउनेमा केन्द्रित भएका छन्।
सत्ता शक्तिबाट विचार गरेपछि अनि त्यो आफैले मात्र भर पुग्दैन, वरिपरिकालाई पनि बाँड्नुपर्छ। अब त्यसैले आफ्ना मान्छेहरूलाई ठाउँ भएसम्म ठाउँ दिनु पर्यो, होइन भने तपाईँले चाहिँ एक खालको चाहिँ अलिकति फरक विचार गरेर हेर्ने हो भने त त्यस्तो गर्नुपर्ने कारण केही देखिन्न।
राज्यका निकायमा युनियन र नेताहरूको कतिसम्म हस्तक्षेप छ भने हालै मात्र नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक वैद्यनाथ महतोकै प्रकरणबाट बुझ्न सकिन्छ। जागिर अवधि सकिन करिब एक वर्ष रहँदै उनी राजीनामा दिएर घर बस्न बाध्य भएका छन्। कृषि मन्त्री चक्रपाणी खनालले मन्त्रालय हाजिर गराएपछि महतोले अपमान खप्न नसकेर राजीनामा दिएका हुन्। नेपाल कृषि अनुसन्धान परिषद नार्कमा यो भद्रगोल अझै कायमै छ।
संस्थाको बाई the and अर्को सालको अन्तसम्ममा यसले यति प्रतिफल दिएको हुनुपर्नेछ, यो यसरी सञ्चालन भएको हुनुपर्नेछ भनेर तपाईँले नतिजा पो लिने हो त। तपाईँ किन प्रक्रियाभित्र छिर्नुहुन्छ? कति कर्मचारी भर्ना गरिस्, दरबन्दी कहाँ कति कति खाली छ, मेरा मान्छे नियुक्ति गर्ने ठाउँ छ कि छैन भन्ने किसिमका प्रश्न यदि कसैले उठाउँछ भने त्यस्तो प्रश्न उठाउने मान्छे बाहिरको मान्छे अथवा मन्त्रालयको मान्छे अथवा राजनीतिक दलको मान्छे, त्यो मान्छेले त्यो सम्बन्धित सञ्चालक समिति, त्यो सम्बन्धित संस्थानको हित हेरेको भनेर भन्न मिल्दैन।
कृषि मन्त्रालयको दुग्ध विकास संस्थान, दुग्ध विकास बोर्ड, कृषि सामग्री कम्पनीमा योग्यताको भन्दा पनि अरूमै प्रतिस्पर्धा चलेको छ। कृषिमा मात्र होइन, नेपाल टेलिकमको प्रबन्ध निर्देशकको नियुक्तिमा पनि यही अवस्था छ। नेपाल आयल निगमको कार्यकारी निर्देशकको पदपूर्तिमा समेत राजनीतिक र व्यक्तिगत स्वार्थका कारण नतिजा सार्वजनिकीकरणमा ढिलाइ भइरहेको छ। समग्रमा सार्वजनिक संस्थानहरूको ओह्रालो यात्रा जारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।